सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म झाँक्री दहमा छु। यहाँ देख्नुहुन्छ माछाहरू, यति ठुलो ठुलो माछाहरू छ यहाँले। यहाँ एउटा माछाले चाहिँ ब्रिडिङ गर्नु आँटेको जस्तो छ। यहाँ यसले अरू माछाहरूलाई आउन दिइरहेको छैन। यसले अरू माछालाई खेदाइरहेछ। यसले त्यहाँ बसेर ब्रिडिङ गर्नु आँटेको रहेछ। अन्त ब्रिडिङको टाइम त अस्ति भइसक्यो, त्यहाँ अब अर्को आउँदैछ नि माछा। ल आमा यत्तिकै आयो ल माछा हेर्दा हेर्दै ल ओ ल अब खेदाउँछ यसले। ल खेदा खेदा खेदाएर आयो फेरि। ल ठुलोलाई चाहिँ खेदाउँदैछ, सानोलाई चाहिँ होइन, ठुलोलाई चाहिँ खेदाइरहेछ है यसले। यो सबै यिनीहरूकै बच्चा हो होइन। यो मसिनोहरूलाई केही पनि गरेको छैन। यो ठुलो पर बसेको जम्बोलाई चाहिँ एकदम खेदाइरहेछ। यो पोथी हो यो। ओ ओ ओ आउनु दिएको छैन। ल ल यसरी माछाहरूले पनि आफ्नो टेरिटोरी छुट्याउँदो रहेछ। ल ओ एउटा आइरहेछ। ल ठुलो माछा आयो, ठुलो ठुलो ठुलो। यो माछाले फेरि जन्मको जन्मगत यो यति धेरै भइसक्यो अहिले। ऊ खेदा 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 ल ठुलोलाई खेदायो। ल खेदाउँदैछ, खेदाएको ठुलोलाई चाहिँ आउनै दिएको छैन नजिकमा। ल सबैलाई भगाइरहेछ। माछाहरूमा पनि यस्तो हुँदो रहेछ है। ए ठुलोलाई चाहिँ पुरै भगाइरहेछ। ल यति ठुल्ठुलो भएको छ कोही त होइन, यो त 1-1.5 किलोको भएको छ। खेदाउँदैछ अर्को आयो कि खेदाइहाल्यो। यसले फुकेर फुकेर त्यहाँ सफा बनाएको छ। यसको मतलब यसले यहाँ ब्रिडिङ गर्न लाग्यो। कोही नआइज कोही नआइज भनेको छ। ल छुइस कि मरिस भन्दैछ है माछाले पनि। ल हरेकमा भन्दो रहेछ कि हुन्छ यो रिस होइन, अब एक यति ठुलो छ ल यो त माछा त आम्मामामा। यो चाहिँ पोखरीको बिट हो खास, यो हिँड्नलाई बनाएको, तर यो तल अलिकति ड्रेनेज चाहिँ ब्लक गरिदिएको कारणले गर्दा अलिक उच्च ठाउँमा भरे यहाँसम्म आइरहेछ। वा यति ठुल्ठुलो हम्बुलेर आयो, खेदा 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 खेदा। ल ल छेउमा आउनलाई कसैले छेउमा पर्न दिएको छैन। यसको मतलब चाहिँ यो ब्रिडिङ टाइम हो भन्ने कुरो बुझ्नु पर्यो। यसले ब्रिडिङ गर्न आँटेको छ। सानोलाई खासै गरेको छैन, ठुलोलाई चाहिँ पुरै। यता ठुलो एउटा आउँदैछ, त्यसलाई पनि खेदाउँछ अब। खेदा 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 आफ्नो टेरिटोरी छोडेको छैन होइन, ठुलोलाई आउनै दिएको छैन। ल यसरी आज हरेक चिजले मान्छेले मात्रै नभएर पशु पन्छी होइन, किरा फट्याङ्ग्रा सबैले आफ्नो एउटा टेरिटोरी चाहिँ छुट्याउँछ। प्रकृतिले बनाइदिएको यो कानुन होइन, नीति नियम हो, यो सबैमा हुन्छ। हात्ती, बाघ होइन, हरेक कुरो आफ्नो आफ्नो टेरिटोरी हुन्छ। सिंह, त्यस्तै माछाको पनि आफ्नो किल्ला छोडेको छैन है, अडिग छ। ल विचलित पनि भएको छैन होइन, आफ्नो अडिग छ आफ्नो डिसिजनमा। यत्रो हम्बुलिया माछा है ल, अब यसलाई खेदाउँछ अब यसले। अझ चारो दिएनन् कि क्या हो है। साइजमा त योभन्दा डब्बल ठुलो छ यो होइन, तर यसलाई खेदाइरहेछ क्या। यो चाहिँ दृढ इच्छा शक्ति, आत्मविश्वास होला नि त है, आफूमा आत्मविश्वास हुँदाखेरिको अवस्था हो यो। तर अलि त सानोलाई नि खेदायो त ल। कसैले आउनु दिएको छैन है ल। यो एक दुई दिनमा हेर्नुपर्छ, यति धेरै माछाको बच्चा हुन्छ अब यही एरियामा। यहाँनिर मसिनो चेपा गाडा जस्तो अहिले भगाएर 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 यहाँ तल पुगाएछ हम्बुलीहरूलाई चाहिँ ल। ए यहाँ छ ल, सबैलाई खेदाएर चाहिँ फेरि आउँदैछ ल। ल यति ठुल्ठुलो माछा समात्छ, यस्तो हम्बुले माछाहरू है, यस्तोलाई अब यसले खेदाइरहेछ कि। ल पुरा भेला भएको छ यहाँ। कतिलाई पार्कमा घुम्न आउनेलाई यहाँभित्र यस्तो मजाको छ भनेर कतिलाई थाहै छैन क्या। यहाँ सानो माछा नि घुमिरहेछ ल यहाँ। ल यस्तो ठाउँ क्या यहाँनिर चाहिँ हेर्दा सामान्य ठाउँ भने आनन्दको ठाउँ छ। ल कोही पनि आउँदैछ, एउटा कोही फिस पनि हालेको थियो यहाँ, दुईवटा थियो, एउटा चाहिँ के भएछ जोडी थियो खास यसमा। खेदायो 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 ल। त्यो दर्शक महानुभावहरू, आज आइतबारको दिन पनि यति धेरै पर्यटक संस्कृति पार्कमा आइराख्नु भएको छ। खुसी लाग्छ, गर्व लाग्छ। हिजो हामीले गरेका श्रमको यो उन्नति हो, प्रगति हो यो, त्यसको सफलता हो यो। त्यसो भएको कारणले गर्दा पर्यटकहरू आइराख्नु भएको छ। अब म भने यहाँ झाँक्री दहबाट बिस्तारै मौनता क्षेत्रतिर लाग्दैछु। मौनता क्षेत्रमा काम गर्नु छ, सरसफाइ गर्नु छ। हिजो आइएन, त्यसो भएको कारणले गर्दा आज जसरी पनि यहाँ काम गर्नुपर्ने छ। म भने मौनता क्षेत्रतिर लागेँ है ल।
ओहो ल, यहाँभित्र यति ठुलो केरा फलेछ है यहाँनिर। आहा ल, खाउँ खाउँ लाग्ने। र त हाम्रो जमिन यति धेरै छ होइन, यो जमिनमा यसरी केरा खेती लाउने भने अहिले केराको भाउ यति छ नि होइन, लगभग यहीँबाट पनि मार्केटमा पठाउने भने लाखौँको केरा त यहीँ पनि फलिसक्यो होला हुन चाहिँ, तर एकैचोटि फल्दैन त्यो फार्मिङको जस्तो होइन, तर थुप्रै फलिरहेछ। यो चाहिँ को कसले खाँदैछन् कोनि, अस्ति एकपल्ट चाहिँ हामीले पनि खानु पाएको थियो। यस्तो छ यहाँनिर। ल यहाँ भने यो फुलको बोटमा एउटा सानो चराहरूले गुँड लगाएको छ। यो चाहिँ हमिङ बर्ड जस्तै हो, तर त्योभन्दा ठुलो हुन्छ, सानो चरा। यहाँनिर बच्चा बनाइसकेको रहेछ। यहाँ अब लगभग बच्चाको ब्रिडिङ टाइम हो यो। त्यो भएर चुरेलीले चाहिँ उचालिसक्यो, यसले चाहिँ बाँकी रहेछ अझै। यहाँनिर देख्न सकिन्छ यहाँ थुप्रै अहिले बचेराहरू छन् यो जङ्गलभरि। त्यसमध्ये यहाँ एउटा नजिकै चाहिँ यहाँ देखियो है लु एउटा। यो पृथ्वी सबैको लागि हो, सबै मानवदेखि लिएर किरा फट्याङ्ग्रा जीव जन्तु सबैको लागि। चराचुरुङ्गीले चाहिँ कहीँ केही किन्नु नपर्दैन, यी स्वतन्त्र रूपले घुम्न हिँड्न पाउँछन्। मान्छेले भने चाहिँ किन्नुपर्ने सिटको अझ है, धुरको यस्तो छ अवस्था। अब म भने बिस्तारो गार्डनबाट हुँदै उकालो लागेँ अब म। ल यहाँ टिकट काउन्टरमा यहाँनिर क्यु देख्न सक्नुहुन्छ, यहाँनिर टिकट काट्नेको, त्यहाँ पानी खाइराख्नु भएको छ। ल यो चाहिँ प्रवेशद्वारभित्रको यो ढुङ्गे धाराको पानी यहाँ देख्न सकिन्छ। यहाँ यसरी यहाँ आउनुहुने पर्यटकको लागि भनेर यो बनाइदिनु भएको छ हाम्रो। हाम्रो दाइले यो पिउने पानी ढुङ्गे धारा निर्माण गरिदिएर यो ठाउँमा आउने पर्यटकको लागि पानीको राम्रो व्यवस्था गरिदिनु भएको छ। ल छिर्ने निस्कने क्रम जारी छ। ल यहाँ चाहिँ टिकट काट्दै होइन, ढुङ्गे धारामा पानी खाँदै यहाँनिर तिर्खा मेट्न सक्नुहुनेछ। यो एकदम नेचुरल स्प्रिङ वाटरै हो यो। मौनता क्षेत्रबाट यहाँ ल्याइएको छ होला अहिले। निकै ठुलो पानी अहिले यहाँ आइरहेछ। ल यो पानी चाहिँ 24 घन्टा यहाँनिर बग्छ। ल पिउने पानी कस्तो लाग्यो त पानी तपाईँलाई?
ठिक छ पानी दाइ।
कहाँबाट आउनुभयो तपाईँ?
हामी इटहरीबाट हो।
इटहरीबाट आउनुभएको? यो पक्का यहाँको जरुवा पानी हो।
हामी पाहाडकै मान्छे, पाहाडकै पानी खान्छ।
यो चाहिँ एउटा हाम्रो ढुङ्गे धारा चाहिँ हराउँदै गइरहेको एउटा हाम्रो संस्कृतिभित्रै पर्छ नि यो।
हजुर।
अनि यो चाहिँ दाताले हजुर बनाएको यहीँ छ डेट होइन,
बनाएको कहिले हो?
81 भदौ 31 गते रहेछ।
भदौ 31 गते।
त्यो पानी आउँछ कहाँबाट?
यो पानी अलिकति मासतिर छ यसको स्रोत चाहिँ, तर यहीँ माथि उम्रेको हो, पाइपबाट ल्याएर यहाँ ड्रप गरिएछ।
पाइपबाट ल्याएको।
धरान महानगरले बनायो।
होइन, यो सबै दाताहरूले, महानगरले यहाँ माथि त्यो आरा धरानको छ नि, त्यो एउटा स्ट्याचु मात्रै त्यो बजेटबाट, अरू सबै दाताहरू सबै यो गमला यो इन्टरलकिङहरू होइन श्रमदानबाट हो। अनि दाताहरूकोबाट सबै यहाँ जति पनि छ नि यो हरेक कण कणमा दाताहरू र श्रमदाताहरूको यो परेछ।
श्रमलाई उच्च सम्मान।
यो धारा बनाइदिनु भने उहाँ धरानसँग कुनै रिलेसन छैन, धरानमा उहाँको केही छैन होइन, उहाँ खोटाङको हुनुहुन्छ। उहाँले बनाइदिनु भएको यो ढुङ्गे धारा उहाँको पितृहरूको नाममा।
किनकि हाम्रो त यो कुवा खन्नु, धारा बनाउनु होइन, एकदम पुण्य काम भनिन्छ नि त।
हाम्रो पुर्खाहरूको त्यो जिनमा हाम्रो छ के त्यो अझै पनि।
पुल बनाउनु छ, अझै पनि छ। अनि त्यो कुरालाई नै कन्टिन्यू गर्नको लागि यो बनाएको छ। यसको कन्सेप्ट चाहिँ मैले नै बनाएको, यसको डिजाइनहरू मैले नै गरेको थिएँ। हजुर, ल खुसी लाग्यो तपाईँहरू आइदिनु भएको छ, धन्यवाद। ल यहाँनिर फेरि सुन्दर फुल फुलेको छ यहाँनिर। ल
खै हाम्रो खिचौँ न आयो।
यसरी श्रम संस्कृति पार्कमा हरेक दिन आउनुहुने पर्यटकहरूबाट धेरैजना खुसी हुनुहुन्छ। त्यसमध्ये यहाँ देख्न सकिन्छ, यहाँ टिकटक बनाइराख्नु भएको छ यहाँनिर। तसी दले तसी दले, कहाँबाट आउनुभयो? धरान कति नम्बर? धरान 5बाट? ए 1 देखाएर 5 हो नि, 5। आहा, ए यो हो नि त है मौलिक वेशभूषा गहनामा। अनि यो त अहिले त लाखौँको पो भयो त होइन? अनि यस्तो यो मालाहरू त अहिले त करोडौँमा बिक्री हुन्छ अरे नि, सुनभन्दा नि महँगो अरे नि। कस्तो राम्रो क्या यसरी पार्कमा, यो नामै श्रम संस्कृति पार्क है, अनि यस्तो संस्कृति झल्किने यस्तो वेशभूषामा कति आनन्द लाग्ने क्या, एकदम मौलिक है लाग्ने। आहा कति राम्रो। तपाईँहरूलाई त यहीँ राखिराख्नु पर्ने अवस्था पो त डेली क्या है, यो मूर्तिहरू बनाए जस्तै। पैसा त यहाँ आउनुहुने भिजिटरहरूले तिर्नुहुन्छ नि। ल यहाँ आइराख्नुहुन्छ?
आउनु त आउँछौँ कि
ए 5 नम्बर कहाँनिर?
सिरान देउराली हाम्रो चाहिँ।
ए सिरान देउराली हो। ए मेरो चाहिँ तलतिर श्यामचोक हो मेरो चाहिँ, थाहा छ नि श्यामचोक? त्यहाँ छिमेकी हामी। ओहो लो खुसी लाग्यो। कहिले कहिले हो यसरी आफ्नो मौलिक वेशभूषामा होइन टक्क पार्क घुम्न आउनु होला, अरूलाई पनि होइन। यहाँ त अब संसारभरिबाट आउनुहुन्छ नि त। यस्तो मौलिक छ नि, जस्तो यहाँ ढाकारहरू छ नि, उयो ढाकर छ नि शेर्पाले बनाइदिनु भएको, माथि हिमाली भागतिर अलिक ठुल्ठुलो नै चलाउँछ अरे नि त, त्यो भएर त्यही खालको बनाएको छ त्यहाँनिर। त्यसरी नै यहाँ संस्कृति झल्किने खालकै छ नि त यहाँ सबै है। ल खुसी लाग्यो, बाई बाई। नामै श्रम संस्कृति पार्क, यहाँ संस्कृति झल्किने थुप्रै संरचनाहरू दाताहरूले निर्माण गरिदिनु भएको छ। एउटा इतिहास लेखाउने काम गरेको छौँ हामी धरानीहरूले र संसारभरिका दाताहरूले, श्रमदाताहरूले। त्यसै कारण यो पनि एउटा संस्कृति झल्किने नै हो हाम्रो याक्थुम पार्टी। यो याक्थुम पार्टी हाम्रो बढीहरूले निर्माण गरिदिनु भयो र यहाँ आउनुहुने पर्यटकको लागि गर्मीमा शीतल ताप्ने र जाडोमा के अरे पानी पर्दा ओत लाग्ने ठाउँ बनाएको छ। यस्तो छानायुक्त खालको अरू कहीँ छैन, साधारण यहाँनिर छ यो भित्र यो पातको सेपमा होइन। यसले ठुलो पानी पर्दा चाहिँ थाम्दैन, सामान्यमा मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर ल यो ठाउँमा अब म भने माथितिर लाग्दैछु। ल पूर्व मेयर हर्क साम्पाङज्यूको राष्ट्रभक्ति गीत, सुमधुर गीतसहित यो चाहिँ गोर्खा चौतारीमा आन्तरिक पर्यटकहरूले मनोरञ्जन गरिरहेको छ। अहिले यो सयपत्री फुलेर ढकमक्क भएको रहेछ, फुल्दै रहेछ यहाँनिर। ल युनाइटिङ अल the people's होइन नारासहित सुरु गरिएको यो गोर्खा चौतारी ल निर्माण सम्पन्न गरेर नगरलाई हस्तान्तरण गरेर अहिले पर्यटकहरूको लागि, आन्तरिक पर्यटकको लागि र बाहिरी पर्यटकको लागि एउटा आकर्षणको केन्द्र थपिएको यहाँ देख्न सकिन्छ। ल आज हिजो चाहिँ आइएन यहाँ हिजो चिन्ने डाँडातिर गइयो, तल पार्कसम्म चाहिँ आएँ, तर यता आइनँ हिजो। हिजो नुहाउँदा नि अलिअलि फोहोरहरू भएको रहेछ, यसलाई यहाँ सरसफाइ गरेर है यसो अहिले झबर सफा गरेको, अहिले पात झरिहाल्यो यस्तो छ। सफा गरिरहनुपर्छ। यहाँनिर झारहरू अलिअलि केलाएँ, पानी झाडु लाउँदाखेरि टाइम त्यति अलिक ढिलो ढिलो आइयो आज। यसरी यहाँको काम चाहिँ आज यसरी सकिसकेछ। यो धाराको टुटीहरू अलिकति बिग्रेकोले गर्दाखेरि पानी राम्रो राम्रो भएन, जबरजस्ती लगाएको मुस्किलले यो पनि माथिल्लो कुनातिर अलिक भेटेन पनि पाइपले। यसरी म चाहिँ हरेक दिन आउनु मन लाग्छ यहाँनिर सकेसम्म होइन, भ्याएको खण्डमा। नभ्याउँदा चाहिँ कर्मचारीहरूबाट गरिदेखि राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ भनाइ होइन। र हरेक दिन तपाईँहरूलाई म जानकारी गराउँदैछु। अब यो बाटो चाँडै नै हामी तलबाट जोड्दैछौँ। यति चाहिँ यो एक झ्वाक गर्नुपर्ने अवस्था भयो, नत्र भने यहाँ निकै समस्याहरू आउने स्थिति देखिएको कारणले गर्दाखेरि अब सिधै तलबाट आउने बनाउनु पर्ला। त यताको बनाउँदाखेरि एकदम यहाँ अलिकति यो कन्ट्रोल भएन, यताको एक्सेसहरू चाहिँ अप्ठ्यारो पनि चाहिँ यता बन्द गरेर डाइरेक्ट तलबाट गर्नु पर्ने छ। र यसरी अलिअलि अब यो माथिको रुखहरूको पनि यो अलिकति ट्रिमहरू गर्नुपर्ने छ, थोरै थोरै कामहरू बाँकी छ। त्यस पछाडि दिदीबहिनीहरूको अलिकति फ्री टाइम बनाएर यहाँ अब काम सुरु गर्ने हो। त्यसो भएको हुनाले यदि तपाईँहरूलाई फेरि मसँग जो जो जोडिनु भएको थियो पहिला यो मौनता क्षेत्र बनाउँदा, यदि तपाईँहरूलाई फेरि डोनेट गर्नु मन छ भने हाम्रो पुरानो समिति अथवा मलाई होइन सम्पर्क गरिदिनु होला। तपाईँहरू जो जो मसँग जोडिनु भएको छ तपाईँ हामीसँग त सम्पर्क नम्बर छँदै नै छ। एकपटक यसलाई पूर्ण बनाइदिउँ भन्ने छ। अब नगरबाट बजेटहरू खासै आउने स्थिति देखिएको छैन, त्यसो भएको कारणले हामी आफैले नै यो बनाइदिउँ भनेर दिदीबहिनीहरू सल्लाह गरेर अहिले यसरी कामहरू म चाहिँ गर्दैछु। यो दोस्रो चरणको कामहरू सकेर अब तेस्रो चरणको काम चाँडै नै सुरु गर्ने छौँ। आदरणीय दर्शक महानुभावहरू, मौनता क्षेत्र अथवा संस्कृति क्षेत्रबाट हरेक दिन म यहाँको दृश्यहरू देखाइरहेको छु। आफू साधारण काम गरेको दिनचर्याको बारेमा हेरिदिनुहुन्छ, लाइक कमेन्ट सेयर पनि गरिदिनुहुन्छ, खुसी लाग्छ। र दाताहरू पनि धेरै जोडिनु भएको छ। मैले अघि नै भनिसकेको छु, तलको मेन ढोकाको आइसक्यो। अब यो माथिको चौताराको पनि दुई तिनजना इन्ट्रेस्टेड हुनुहुन्छ, म उहाँहरूसँग कनेक्ट भइरहेको छु। र एउटा चौतारा बाँकी छ तल, मौलिक चौतारा भन्ने। र यहाँ माथि एउटा अर्को एउटा संरचना छ, त्यो चाहिँ फिसको हुन्छ होइन। त्यहाँनिर चाहिँ एउटा फनको रूपमा पनि एउटा हुन्छ नि, हाम्रो चाहिँ अब धार्मिक हिसाब पनि होला के होला होइन। त्यसमा चाहिँ त्यो यहाँ चाहिँ विशुद्ध पर्यटकहरूको रमाइलोको लागि गर्न खोजिरहेको छु मैले। त्यो चाहिँ पापद्वार होइन भन्छ नि, धर्म गरेछ भने सत्य छिर्ने, पाप गरेछ अड्किने भन्ने त्यस्तो काइन्ड कन्सेप्ट चाहिँ त्यो हो। तर ठ्याक्कै अब त्यही त नहोला, छिर्ने चाहिँ धर्म गरेको, नछिर्ने चाहिँ पाप गरेको भन्ने त होइन होइन, किनभने फ्याटी मान्छेहरू छिर्दैनन् होला। र पनि त्यो टाइपको कन्सेप्ट भइरहेछ। लगभग त्यसको अन्तिम अन्तिम डिजाइनहरू भएर अब त्यसलाई फाइनल गर्नुपर्ने छ, त्यसको लागत इस्टिमेटहरू होइन। ढोकाको चाहिँ भइसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले जति पनि जोडिनु भएको छ, खुसी लाग्छ। त्यसो भन्दै आजको मेरो मौनता क्षेत्र विशेषबाट बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, बाई बाई, फेरि भेटौँला।